हामीले 5वटा ट्याङ्करहरू व्यवस्थापन गरेका छौँ। काम गर्दै जाँदाखेरिमा कहिलेकाहीँ कमी कमजोरी भएका छन्, त्यसलाई सुधार गर्दै लाने प्रतिबद्धता व्यक्त गर्दछु।
बढी भाडा सम्बन्धीमा चाहिँ मेरो विचारमा चाहिँ मेरो अनुभवमा चाहिँ के छ, कस्तो लाग्छ भनेदेखि हामीले यहाँ दर रेट तोकेर एउटा बोर्ड बनाइदिनु।
भाडाको विषयमा केही पर्छ भने म कहाँ आएर सम्पर्क गर्दा हुन्छ। म ती कानेपोखरी काउन्टरमै हुन्छु।
एउटा हामीले पनि नदेखेको समस्या भनेको पुराना गाडी। जब राजमार्गमा 20 वर्ष अगाडिका पुराना गाडीहरू चल्दैनन् भने हाम्रो ठाउँमा किन चल्छन्?
लगायत 3-4 गाडीले ज्येष्ठ नागरिकलाई छुट गरेको छ, अरू गाडी कुनैले पनि छुट गरेको छैन। हामी ज्येष्ठ नागरिकलाई अपाङ्गलाई पनि त्यस्तै गरेको छ, छुट गरेको छैन। कारण के भन्नुहुन्छ उहाँहरू सवारी धनीहरू, सवारी चालकहरू भने हामीहरूलाई यसको चाहिँ कुनै प्रावधान छैन, हामीहरूले छुट गर्नुपर्ने केही पनि छैन भनेर उहाँहरू ठाडो हामीहरूलाई जवाफ गर्नुहुन्छ। नेपाल सरकारले दिएको हामीहरूलाई यो कार्ड नेपाल सरकारले दिएको हो, यो गाडीमा छुट यो गाडीमा छुट हुँदैन भन्ने कुरा छैन। यसको निकाय, यसको चाहिँ के अरे उजुरी हामीहरूले कहाँ गर्नुपर्ने हो, ट्राफिक प्रहरीज्यू पनि आउनुभएको छ, स्थानीय प्रहरी पनि हुनुहुन्छ र यसमा हामीहरूले नदिँदाखेरि हाम्रो उजुर गर्ने ठाउँ कहाँ हो? हामी इटरीबाट गाडी चढेर आयौँ, विराटनगरबाट गाडी चढेर आयौँ, काँकरभिट्टाबाट गाडी चढेर आयौँ भने हामीहरूले यो उजुरी गर्ने निकाय कहाँ हो? त्यो गाडी के अरे रोक्नको लागि यहाँहरू कसलाई चाहिँ के अरे हामीहरूले जानकारी गर्नुपर्छ र यसको समाधान हुन्छ। यसको पनि एउटा छलफल होस्, निराकरण होस् भन्ने कुरामा मैले एउटा यो जानकारी राखेको।
सरसफाइ अभियान रमाइलो बजारको भन्ने कुरा आयो। यसमा हाम्रो व्यापारीहरूको पहल सरसफाइ अभियान हामीले पनि गरेका थियौँ पहिला र निरन्तर रूपमा हुन्छ। अहिले के छ भने कन्डक्सन लाइनका घरहरू बन्दैछन्। अब घर बन्दा जग्गा जमिन कति छ भन्दा कसैका 5 धुर छन्, 7 धुर छन्। अब कहाँ लगेर राख्ने भन्दा अर्काको जग्गा जमिन पनि छैन, अगाडि नै राख्नुपर्ने बाध्यता छ। अब यो बाध्यतालाई हामी व्यापारीहरूले पहल गर्नुभन्दा पनि गाउँपालिकाबाट चाहिँ यसलाई यसो गर्नुपर्छ भन्ने खालको निष्कर्ष निक्लेदेखि अझै राम्रो हुन्थ्यो। हामीलाई पनि त्यसमा सहायताको भूमिका गर्नको निमित्त बोलाउँदाखेरि हामी जतिखेर पनि तयार छौँ र हरेक समस्याहरू छन्। अहिले जस्तो तपाईँको के छ भने दुर्घटनाको समस्या छन्। हिजो अस्ति तपाईँको हाम्रो एकजना व्यापारी मित्र दुर्घटना हुनुभयो। यो कसो कारणले भन्दा आज यो बाटोको कारणले भइरहेको छ। किन भन्दा हामी टिप्परमा ढुङ्गा बोक्छौँ, ढुङ्गा बोकेर टिप्परले माथि थुन्छौँ, तर कतिखेर त्यो तपाईँको चाहिँ बाटो क्लियर नभएको कारणले गर्दा ढुङ्गा झर्दियो। ढुङ्गा झऱ्यो, त्यसलाई हटाउने चाहिँ कसले? स्थानीय सरकारले होइन। बाटो बनाउने पिच काम ठेकदारहरूले गर्नुपर्ने हो, नियन्त्रण गर्नुपर्ने हो। कहाँ के के झर्दैछ, कहाँ बाटो बिग्राएको छ, कस्तो अवस्थामा हुँदैछ, कहाँ पानी हाल्ने कहाँ नहाल्ने। अघि उहाँले भन्नुभयो 5वटा ट्याङ्कर छन् भन्नुभयो। त्यो 5वटा ट्याङ्कर हामी पनि रमाइलो बासी हौँ, हामीले अहिलेसम्म देखेनौँ। हो, दुःख भोग्यो हामीले, त्यो रोग पालियो। किन भन्दा आज यो बाटो बन्दैछ, सुविधाका लागि हामीले केही कुराहरू पनि त्यसलाई पनि वहन गर्नुपर्ने हुन्छ। हामी चाहिँ कानेपोखरीवासीहरू एकदम तपाईँको दरबेसा के अरे रङ्गेली नगरपालिकावासीहरू एकदम चाहिँ तपाईँको पीडित छन्। किन भन्दा धुलोको कारणले गर्दा हेर्नु भएको छ प्रत्येक घरहरू आज कलर गरेको वर्षमा कलर गर्नुपर्ने अवस्था भएको छ। त मान्छे तपाईँको त्यो स्वास्थ्यको लागि यतिसम्म मान्छेले दुःख पाएको छ। अब त्यो कुरालाई चाहिँ अब तपाईँको अघि भनिसक्नुपर्छ, हामी 2 महिनाभित्र अब 20 किलोमिटर पिच गर्छौँ भन्नुभएको छ होइन। यो गर्नु भने धेरै राम्रो कुरा हो। हाम्रो स्वास्थ्यमा पनि तपाईँको राम्रो चाहिँ सकारात्मक पक्षहरू आउन।
नियमकारी जुन संस्था छ त्यसले चाहिँ कडा कारवाही गर्नु पर्यो।
सरले भन्नुभयो फोन आउँछ भन्नुभयो, फोन होइन मलाई लिखित दिनुहोस् भन्नु पर्यो, सरले लिखित माग्नु पर्यो। त्यसै कारण दुर्घटना जसले फोन गरेर त्यो छोडिदिनु भन्नुहुन्छ उहाँको लिखित दिनु सर, म छोडिदिन्छु भनेर लिखित माग्नु पर्यो। उसलाई फाइन होइन, फाइन तिरेको कुरामा चाहिँ मेरो अनुभव के छ भने मैले आफै तिरेको फाइन छ। म पछि जाँदाखेरि मैले लाइसेन्स पर्समा राखेको थिएँ, पर्स बोकेर बिर्सेछु, मैले फाइन तिरेँ। सँगै आएको एउटाले फाइन तिरेन, उसले फोन गरेर लगायो। भनेको फाइन तिरेर त हामी सामान्य मान्छे रहेछ, फोनवालाले होइन रहेछ। त्यो हुँदाखेरि फाइनको रूपमा होइन, उसलाई सजायको रूपमा लिनु पर्यो, श्रमदान उसलाई गर्न लगाउनु पर्यो। तपाईँको बाइक राखिदिने हो कि उसको लाइसेन्स राखिदिने हो कि तपाईँले भोलि यहाँ आएर चाहिँ सार्वजनिक ठाउँमा चाहिँ यति काम गर्नु पर्यो, श्रमदान गर्न लगाउने हो भने मान्छे केही सचेतना आउँछ। हाम्रो काम भनेको चाहिँ उसलाई सकारात्मक सोच वृद्धि गर्ने पनि उसबाट फाइन असुल्ने काम हो जस्तो मलाई लाग्दैन। पैसा सङ्कलन गर्ने काम भन्दा पनि उसलाई सचेत गराउने काममा चाहिँ हामी बढी लाग्नुपर्छ। हामी सचेत छौँ, हामीले गर्नुपर्ने पहल हाम्रो ठाउँबाट हामी विद्यालय परिवारबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरू हामी गर्नु तयार छौँ। रमाइलो युवा परिवारले अहिले सरले पनि भन्नुभयो एउटा कार्यक्रम ल्याएको छ, डिभाइडर राख्ने भन्नुभएको छ। त्यो डिभाइडर राख्नको लागि माउन्ट अर्बन चिल्ड्रेन एकाडेमीले रमाइलो युवा परिवारलाई हामी 10,000 को घोषणा गर्दछौँ। हामी यो डिभाइडर राख्नको लागि उहाँहरूलाई कुन ठाउँमा राख्नुहुन्छ, हाम्रो विद्यालय परिवारबाट 10,000 रुपियाँ हामी दिने प्रतिबद्धता जाहेर गर्दछौँ।
भन्दा मैले देखेको समस्या आउनुभन्दा अगाडि नै हामीले समाधान गर्नु जरुरी देखिन्छ। अहिले निकै समस्याहरू देखा परिरहेका छन्, तर मैले एउटा हामीले पनि नदेखेको समस्या भनेको पुराना गाडी। जब राजमार्गमा 20 वर्ष अगाडिका पुराना गाडीहरू चल्दैनन् भने हाम्रो ठाउँमा किन चल्छन्? भोलि समस्या आएपछि हामी समाधान खोज्ने कि समस्या आउनुभन्दा अगाडि समाधान खोज्ने? जति पनि म हाम्रो रूपमा चलेको गाडीहरू देख्छु ती सम्पूर्ण गाडीहरू पुराना छन्। कुनै गाडी ब्रेक फेल भएर लडेका देखेका छन् हिजो अस्ति भर्खर पनि। कुनै गाडीले ड्राइभरहरू नै के अरे सहचालकले हाँकिराख्नु भएको पनि देखेका छ। अनि अर्को कुरा ट्राफिक बिटको कुरा पनि मैले के दर्शाउन चाहेँ भन्दाखेरि हाम्रो तिनवटा गाविस मिलेर बनेको गाउँपालिकामा एउटा केन्द्रबिन्दु भनेको रमाइलो बजार हो देखिरहेको कुरा, र बेसी जनघनत्व हुने ठाउँ पनि रमाइलो बजार हो। म ट्राफिकबाट आउनुभएको प्रतिनिधिलाई म के भन्न चाहन्छु भने तपाईँहरूकै पहलमा भर्सक चाँडोभन्दा चाँडो भोलि समस्या आउनुभन्दा अगाडि नै एउटा ट्राफिक बिट राखियोस्। यो चाहिँ अत्यावश्यक नै छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि पत्री पछाडि हाम्रो यस क्षेत्रको अलिकति हेर्दाखेरि अलिकति भित्र रूपमा हेर्दाखेरि पनि अलिकति ठुलो ठाउँै हो यो पनि, यहाँनिर बेसी जनघनत्व हुन्छ। अहिले हामी यहाँनिर यही बाटो सम्बन्धी, यही यातायात सम्बन्धी गोष्ठी गरिरहँदाखेरि हामीमा कति चेतना छ? हामी अहिले हाम्रो गाडीहरू कहाँ पार्किङ गरिरहेछौँ? सबैभन्दा पहिला हाम्रो चेतना खुल्नुपर्छ। मैले देखेको पार्किङ कहाँ गर्ने, पार्किङ कहाँ नगर्ने, सुरुमा चेतना नखुलिकन हुनेवाला केही पनि छैन जस्तो लाग्छ मलाई।
धेरै छ, भन्दै जाँदा धेरै छ। यही ट्राफिकले मात्रै गरेर समाधान हुँदैन, सम्पूर्ण हजुरहरूको साथ चाहिन्छ। अब हेलमेट नलागेको मैले यहीँ कानेपोखरीमा पनि कति म बस्छु, कानेपोखरीतिर आउँछु, घुम्छु। जनशक्ति हाम्रो कम छ, धेरै कम छ जनशक्तिको। मेन कुरो जनशक्ति भइदियो भने जहाँ पनि आउन सकिन्छ। यस्तो जस्तो यो रमाइलो अर्को गाउँपालिका छ, धेरै छ हामीले हिँड्नुपर्ने। अब समय मिलाएर त्यस्तो अब हामी मेन मेन ठाउँमा चाहिँ चेक जाँच गरिरहेका हुन्छौँ। अब लाइसेन्स भएन, अब हामीले गर्ने के त? त्यही जरिमाना सम्झाउने, जरिमाना काट्ने, अरू विकल्प के गर्ने? थुनिदिन मिलेन होइन। त्यहाँ पक्रिने बित्तिकै, एकजनालाई पक्रिने बित्तिकै पाँचजनाले फोन गर्नुहुन्छ, ए यो त त्यहाँ जङ्गल हेर्ने मान्छे पो हो त, हेलमेट मैले के लाउनु पर्यो, जङ्गल हिँड्दा पनि हेलमेट चाहिन्छ। मैले दुई तिनवटा ग्रुपलाई यहीँबाट यतैबाट कताबाट जानुभएको थियो जङ्गलको ड्युटी गर्न अरे, अनि हेलमेट छैन, तिनजना चढेर हिँड्नु भएको थियो। अब यहाँ हुनुहुन्न होला, उहाँ भन्न जाने मान्छे, सिफारिस गर्ने मान्छे चाहिँ हुनुहुन्न होला सायद होइन। उहाँले गएर पक्रिन पाएको छैन, यो त जङ्गल ड्युटी गर्ने हो, के हुन्छ र भन्ने जस्तो कुरो हल्का रूपले लिनुभयो के। आज उहाँले नि तिनै मान्छेहरूलाई तपाईँहरू हेलमेट लगाएर हिँड्नुपर्छ है भनिदिए। अब जस्तो दुर्घटना, अस्ति दुर्घटना भएर ज्यान गयो, त्यो हेलमेट लगाएको भए सुरक्षित त हुनु, ज्यान त बच्थ्यो होला नि त। त्यो हामीलाई गएर सिफारिस गर्नुभन्दा सम्बन्धित त्यो हेलमेट नलाउनेलाई, लाइसेन्स नहुनेलाई, ए भाइ हो लाइसेन्स बनाएर कुदाउनु पर्छ भन्ने ठाउँमा हामीसँग चाहिँ गएर उहाँ सिफारिस गर्नु सहिलो, तर त्यो सम्बन्धित मान्छेहरूलाई भनिदिनुहुन्न क्या उहाँहरूले।
मेन समस्या यहाँनिर छ, जसले हेलमेट लगाउनुहुन्न, मापसे गरेर चलाउनुहुन्छ, मापसे गरेर चलाउनुहुन्छ, ए भाइ मापसे गरेर नचलान, आफूलाई दुर्घटना हो नि त। यो समस्या कसैको लागि होइन नि त, त्यसले गर्दा अर्कोलाई समेत दुर्घटना बनाइरहेको हुन्छ। एउटा मापसे पक्रियो भने कम्तीमा म आएको यहाँ लगभग 3 महिना जति भयो, एउटा मापसे पक्रियो भने 3टा 4टा फोन आइपुग्छ, आधी घन्टा पनि लाग्दैन त्यो फोन आउन। ए यो मेरो मान्छे छ, यति थोरै थोरै खाएर आउनु भएको छ, त्यहाँ केही पार्टी छ, एउटा एउटा बहाना सुरु भइहाल्छ। हेर्नुहोस् है, समस्या त्यहाँनिर छ क्या। उहाँहरूले त्यो सम्बन्धित मान्छेलाई भनिदिनुहुन्न कि मापसे गरेर चलाउनुहुन्न, दुर्घटना हुन्छ, तपाईँलाई नि खतरा हो भन्नुहुन्न। अब यहाँ धेरै कुराहरू आए, धेरै गर्नुपर्ने छ। हामीले यो प्रशिक्षणहरू यो टेम्पूलाई, यहाँ चल्ने लोकल गाडीहरूलाई गर्न सकिन्छ। अब हाम्रो के छ भने साधन स्रोत छैन, कम छ। हाम्रो मेन पावर त कम छ, हामी जम्मा 5 जना छौँ, 5 जनाले चलाइरहेका छौँ, मेन पावर पनि कम छ। यो चाहिँ कस्तो लाग्छ मलाई भने स्थानीय उसले नि गर्नु पर्ला जस्तो लाग्छ। उहाँहरूले एउटा यी यस्तै आयोजना गरेर म पनि आउँछु, सहभागिता हुन्छ, हामीले गर्नुपर्ने प्रशिक्षण दिनुपर्ने हामी दिन्छौँ होइन। त्यो वातावरण चाहिँ हजुरहरूले मिलाइदिनुपर्छ। हजुरहरूले वातावरण यी यस्तै आज बोल्न पाइयो, चिनजान भयो होइन। अब भोलि ल यसो गरौँ उसो गरौँ, यहाँ पनि चेक जाँच गरौँ, आफै आफै अगाडि बढ्नुपर्छ नि त। आफ्नो सुरक्षा आफै गर्नु पर्यो, पहिलो कर्तव्य त आफ्नो सुरक्षा आफै गर्नु पर्यो नि त। अनि पो अरूलाई ए गरेन भन्न सुहाउँछ। आफै हेलमेट नलाउने अर्काको सिफारिस गर्ने, हेलमेट नलागेको मान्छेको त्यो त भएन नि। यस्ता समस्याहरू धेरै छन्। हामी यो लाइसेन्स नभएको कुरो आयो अघि उठ्यो, लाइसेन्स भन्ने कुरो अब खुलिराखेको हुन्छ, खुलिराखेको छ, खुलिराखेको हुन्छ। अब पास नभएर हो कि अब नगएर हो कि कतिपय अब हाम्रो त्यही हो, पक्रिन्छौँ, चेकिङमा भेट्छौँ, अधिकांश त भागेरै कुद्नुहुन्छ देख्ने, चेकिङ देख्ने बित्तिकै। अब यहाँ चेकिङ छ भने 1 किलोमिटर 2 किलोमिटर थाहा भइहाल्छ गाउँघरमा, ए फलान ठाउँमा ट्राफिक चेक गर्दैछ भनेपछि त्यो ठाउँमै आउनुहुन्न होइन। बढी भाडा सम्बन्धी कुरो उठेको छ। बढी भाडा सम्बन्धीमा चाहिँ मेरो विचारमा चाहिँ, मेरो अनुभवमा चाहिँ के छ, कस्तो लाग्छ भनेदेखि हामीले यहाँ दर रेट तोकेर एउटा बोर्ड बनाइदिउँ, एउटा चोकमा बोर्ड बनाइदिउँ, यहाँदेखिको यहाँसम्मको भाडा यति, यहाँदेखिको यति, यहाँसम्मको यति भनेर एउटा चोकमा हामी यही चोकमा बोर्ड बनाइदिउँ। त्यो सबैले देख्नु पनि हुन्छ, सबैले देख्नु पनि हुन्छ, यहाँदेखिको यति रहेछ यहाँसम्मको भाडा भन्ने कुरो ती समाधान भइहाल्छ। एउटा बोर्ड बनाइदिएर चोकमा राखिदिउँ भने समाधान भइहाल्छ। अब यो ज्येष्ठ नागरिकलाई सम्पूर्ण कालो प्लेटधारी सवारी साधनले चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ उ दिनुपर्छ। यो नेपाल सरकारको नीति हो। यदि कुनै पनि गाडीले हजुरहरूलाई दिएन, मानेन भने 103 मा फोन गरिदिनु होला, तत्कालै हामीले पाउँछौँ। 103 मा फोन गर्ने बित्तिकै तत्कालै हामीले खबर पाउँछौँ, त्यो गाडीलाई तत्कालै कारवाही गर्छौँ। सम्पूर्ण गाडीहरूलाई छुट दिनुपर्छ। र हजुरहरूको कर्तव्य पनि हुन्छ कि अब छुट दिएन भने चुप लाएर चाहिँ बस्नु भएन। 103 मा भनिदिनु, यति नम्बरको गाडीले म यहाँबाट यहाँ जाँदै थिएँ, मेरो नाम फलानु हो, मलाई छुट गरेन, कार्ड देखाउँदा पनि छुट दिएन भन्ने कुरो राखिदिनु भयो भने हामी तत्कालै त्यो गाडीलाई कहाँ हिँडिरहेछ हाम्रो माध्यमबाट तत्कालै कारवाही गर्छौँ। यो ढुक्क पर्नुहोस् हजुरहरू, गरी पनि राखेका छौँ र तत्कालै गर्छौँ पनि।
यो ट्राभलिङमा पनि पर्छ होइन यो नियम?
सबै ठाउँ कालो प्लेटको गाडीहरूले, भाडाका गाडीहरूले भाडाको गाडी भनेको तपाईलाई कालो प्लेट भनेको सुविधा, भन्सार सुविधा, म जनताको सेवा गर्छु भनेर उहाँहरूले ल्याउनु भएको गाडीहरू हुन् र सुविधा छुटमा, भन्सार छुटमा आएका गाडीहरू हुन्छन् यी। र यी कालो प्लेटका गाडीहरूले जुनसुकै पनि गाडीले दिएन भने त्यो 103 मा भन्नु होला, त्यसलाई के गर्नुपर्छ कसो गर्नुपर्छ नियम बमोजिम हामी गरेर उ गरिदिन्छौँ। अब रह्यो यहाँ डिभाइडरको कुरो आयो। यो बजारमा चाहिँ त्यो मैले अफिस अगाडि बनाएको यस्तो घिसार्ने खालको त्यो चाहिँ 3 पिस बनाएर यहाँ मेन उसमै राखिदिउँ भने अब यहाँ आवश्यक पर्यो भने यहाँबाट उठाएर अन्त आवश्यक पर्यो भने अन्त पनि राख्न सकिन्छ। त्यो 3 पिस हम्स भन्दा त्यो चाहिँ उपयुक्त होला। हम्सलाई अब यो लगभग लामो बाटो हो।
मेरो दाउदकाईको तर्फबाट नमस्कार। विशेष गरिकन त भाडा दरको विषयमा आयो हाम्रो, म चाहिँ हेर्छु बस र सानो गाडीको बढेको आएको भाडामा पनि सायद हामीले ठुलो गाडीबाट लिएको छैनौँ, जुन पुरानै रेट छ त्यही लिएको छौँ होइन। अनि त्यसले गर्दाखेरि पछाडि बेलुकाको समयमा हाम्रो ठुलो गाडी र म्याजिक कानेपोखरीमा बस्दैन। 5 बजे 5:30 बजीसम्मको अवधिमा यात्रु महानुभावहरूलाई पर्न गएको असुविधा र त्यसमा भएको भाडाको विषयमा केही पर्छ भने म कहाँ आएर सम्पर्क गर्दा हुन्छ। म ती कानेपोखरी काउन्टरमै हुन्छु। सानो गाडीको विषयमा, टेम्पोको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ यताबाट जाँदा 50, उताबाट आउँदा 100 भन्ने कुराहरूमा चाहिँ अलिकति हाम्रो व्यावसायिक त्यसै भएको कारणले पनि भएको हो। किनभने गाडी एउटै रेट भएकोले गर्दाखेरि म्याजिक चाहिँ विशेष गरिकन मारमा परेको हुनाले अलिकति भाडामा चाहिँ तलमाथि भएको हो। यताबाट जाँदाखेरि टेम्पूलाई खाली जानु पर्दाखेरि 50मा जाँदा पनि तेलको भाडा उठ्छ भन्ने कुराहरूमा भएको जस्तो लाग्छ। अनि यस विषयमा विशेष गरिकन टेम्पू सङ्घबाट पनि आउनुभएको छ अध्यक्षज्यू नै, उहाँलाई नै स्पष्ट गर्नुको लागि तपाईँहरूले भन्नुहोला भन्ने कुराहरू गर्छौँ। र यसमा पनि घटाउनु बढाउनु परेछ भने तपाईँहरू सबैजना बसेर हामी एकजुट भएर भाडा विषयमा छलफल गरेर नै घटाउनु बढाउनु पर्छ होला भन्ने कुरा।
कम्पनीको तर्फबाट नरेश खड्काको नमस्ते। हाम्रो समग्रमा यो कम्पनीको काम कारबाही अगाडि बढाउने क्रममा धुलो धुवाहरू उडेको छ, त्यो स्वाभाविक हो र त्यसमा बजेट अलगै भन्ने चाहिँ हुँदैन। र त्यसमा के छ भने हामीले काम गरिरहेको ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले 5वटा ट्याङ्करहरू व्यवस्थापन गरेका छौँ। काम गर्दै जाँदाखेरिमा कहिलेकाहीँ कमी कमजोरी भएका छन्, त्यसलाई सुधार गर्दै लाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
अतिथिज्यूहरू, सरोकारवाला सबै पक्ष, उपस्थित आदरणीय जनसमुदायहरू, म यो 8-9वटा विषयमा टिप्पणी गर्ने छुट्यो भने फेरि म त्यसलाई यहाँहरूले पूरक प्रश्न राख्नुभयो भने जवाब दिनेछु र यहाँ यी 8-9वटा प्रश्नमा जाउँ भन्ने मलाई लागेको छ। त्यसैले मैले थोरै यो समय लिएँ। पहिलो यो सडकको धुलो व्यवस्थापनको कुरा आएको छ। अघि हाम्रो निर्माण कम्पनी जुन कानेपोखरी रमाइलो सडक छ त्यसमा यो कञ्चनजङ्घा के अरे निर्माण कम्पनीले यसलाई सुरुवात गरेको छ र यो निर्माण गर्ने अथवा ठेक्का लगाउने जिम्मेवारी नेपाल सरकारको, यसको अनुगमन गर्ने जिम्मेवारी भारत सरकारबाट जिम्मेवारी लिएर यहाँ इन्जिनियरहरू आउनु भएको छ। उहाँहरूसँग मैले एकचोटि होइन कैयौँ पटक धुलोको विषयमा, सडकको विषयमा कुरा राखेको छु, गरेको छु। र अहिले नरेशजीले पनि भन्नुभयो, उहाँ पनि इन्जिनियर हुनुहुन्छ निर्माण कम्पनीको, उहाँले आफ्ना कुरा पनि राख्नुभयो। र यहाँ हामीले यो निर्माण कम्पनीले अथवा जसले सडक निर्माण गर्दैछ उसले धुलो व्यवस्थापन गर्न सकेन, तत्काल गरेन भनेर गाउँपालिकाले छुट्टै बजेटबाट लगभग 54,000 खर्च गरेर हामीले दशैं तिहारसित थोरै भए पनि धुलो व्यवस्थापन गर्न सकेका थियौँ। र अहिले निर्माण व्यवसायीहरू के अरे निर्माण कम्पनीको तर्फबाट धुलो व्यवस्थापन हुँदैछ। मलाई लाग्छ पुरै त भएको छैन, तर उहाँहरू 5वटा ट्याङ्कर भन्नुभयो, 5वटा ट्याङ्करले एकातिर गर्दै जानुहुन्छ, अर्कोतिर फेरि सुक्छ, धुलो हुन्छ। त्यसले थोरै भए पनि राहत भएको छ। अब यो सडक फेब्रुअरीमा ब्ल्याकटप हुनुपर्थ्यो, ब्ल्याकटप अब मार्चमा सरेको छ। नरेशजी फेरि त डेट सरेको छैन नि?
डेट सरेको छैन, हाम्रो प्लान्ट आइपुगेको छ होइन, रेडी हुँदैछ।
हजुर
15 देखि 1 महिनाभित्र हाम्रो पिच सुरु हुन्छ, 2 महिनामा 20 किलोमिटर हामी पिच गर्छौँ।
हजुर, ठिक। 2 महिनाभित्र यो ठाउँको पिच हुन्छ, त्यसैले धुलो व्यवस्थापन 2 महिना पछाडि हामीलाई समस्या हुँदैन होला। मैले के राखेको छु भने जेठदेखि चाहिँ हामी पिचमा हिँड्न सक्छौँ कि भन्ने सोच राखेको छु। पहिला फेब्रुअरी 5 देखि गर्ने खालको तयारी थियो, सडक पुरै नबनिसकेपछि मार्च भन्यो, अब मार्च यो चल्दैछ, आज कति 6-7 कति हो, र त्यतिखेर यो धुलो व्यवस्थापनमा अलिक सहज होला। अलिक दिन चाहिँ हामीले असुविधा भोग्नु पर्यो। यसलाई पालिकाको तर्फबाट केही गर्न सकिने स्थिति छ भने यहाँले सुझाइदिनु होला, यो काम गर्न सकिन्छ भनेर हामी त्यसो गर्न तयार छौँ। मैले यो अनुरोध गरेँ। अब पार्किङको पहल कस्तो छ भन्ने प्रश्न आएको छ। अब कुरा त बडो सजिलो प्रश्न छ, पार्किङ गाउँपालिकाले कहाँ गरेन, किन गरेन? त पार्किङ इन जेनरल सामान्यतः मलाई लागेको के भने पार्किङ स्थल ठुलो बस स्टप हुँदाखेरि छुट्टा छुट्टै ठाउँमा राखिन्छ। अहिले हामीले त्यस्तो जग्गा जमिन यहाँ नजिकै भेटेका छैन। पार्किङ भनेको कहाँ यो रमाइलो बजारबाट 1-1.5 किलोमिटर उत्तर, 1.5-2 किलोमिटर दक्षिण अथवा 1.5 किलोमिटर पूर्व पश्चिम पार्किङ स्थल छुट्टै राख्नुपर्छ। त्यसको पहल हामीले गरेका छैन। अहिले तत्काल भर्खर त हाम्रो सडक बन्दैछ, त्यसैले त्यतातिर नजर नपुगेको होला। अब सडकमा पार्किङ गर्ने हो र सडकमा पार्किङ गर्दा यो सडक निर्माण भइसकेको छ। अहिले 60 फुट यो सडकको क्षेत्र लिएको छ। यो 60 फुटमा 33 फिट ब्ल्याकटप हुन्छ बजारमा, कानेपोखरी बजारमा। 33 फिटदेखि यता बाँकी भागमा फुटपाथ निर्माण हुन्छ। त्यही फुटपाथलाई घेरेर पार्किङको व्यवस्था तत्काललाई काम चलाउनुपर्छ। त्योभन्दा अर्को हामीसँग उपाय छैन। अरू कहीँ पार्किङ गर्नुपर्ने हो भने अलिकति छुट्टै 1-1.5 किलोमिटर मैले भने त्यतातिर व्यवस्था गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसको उत्तम सुझाव र विकल्प के हुन सक्छ, यहाँहरूसँग कुनै विकल्प र सुझावहरू छन् भनेदेखि हामी त्यसमा पनि मिलेर काम गर्न तयार छौँ। तेस्रो, हम्स राख्ने सडक निर्माणाधीन अवस्थामा छ, अहिले नै हम्स राख्ने सम्भावना म देख्दिनँ। निर्माणाधीन अवस्था यो सडक निर्माण भइसकेपछि ब्ल्याक टप अथवा कालो पत्रे भइसकेपछि त्यहाँ कहाँ कहाँ हम्स राख्ने हो त्यो बरु तपाईँ हामी बसेर बजार बजार क्षेत्रमा हम्सको व्यवस्था गरौँ र गरौँ। तपाईँहरूको सुझाव आओस्। त्यसमा निर्माण व्यवसाय निर्माण कम्पनीले हम्स तयार गर्छ अनि कन्सल्ट्यान्ट जो इन्डियाको कन्सल्ट्यान्ट हुनुहुन्छ भारतीय सरकारको, उहाँहरूलाई पनि हामी कन्भिन्स गर्छौँ र हम्स राख्न राजी गराउनेछौँ। यसतर्फ पनि लागौँ भन्ने लागेको छ। भाडा दर अनियमितता सम्बन्धी भाडा दरको विषयमा धेरै गुनासो आएको छ। यहाँ विशेष गरेर यात्रु आवाजावाह गर्ने यात्रुवाहक के अरे सवारी साधनहरू, खास गरेर टेम्पूहरू अनि यो मुन्द्रे भन्छौँ हामी, यी गाडीहरूबाट भाडामा व्यापक अनियमितता भएको छ। अझ बेलुका के हुन्छ भनेदेखि रमाइलोबाट कानेपोखरी जानु पर्यो भने 50 रुपियाँ, कानेपोखरी तल रमाइलो झर्नु पर्यो भने 100 रुपियाँ। अब रमाइलो बाहेक अलिक तलतिर भौँसाबारी, कालीथान, बयरवन सम्म जानु पर्यो भने त त्यो अङ्क धेरै माथि पुग्छ भनेर गुनासो आएको छ। यो गुनासोलाई सम्बोधन गर्न गाउँपालिकाले सम्बोधन गर्ने सोच राख्दा राख्दै पनि यो निर्माणाधीन सडक भएको यति अलिकति महँगै भए पनि सुविधा दिनै रहेको हुनाले हामीले त्यति धेरै सक्रियता देखाएनौँ। अब सडक बनेपछि सक्रियता देखाउनुपर्छ होला भनेर लागेको छ र होइन तत्कालै यो भाडाको विषयमा पुनर्विचार गर्न सडक निर्माण हुनुभन्दा निर्माणाधीन अवस्थामा रहेको भाडा दर निर्माण भइसकेको भाडा दर निर्धारण गर्न मलाई के लाग्छ भने आज एउटा कमिटी बनाऊ। यो कमिटीमा निर्माण के अरे यो सवारी साधन अथवा बस व्यवसाय, यातायातका व्यवसायीहरू, यातायात व्यवसायीहरूलाई पनि राखौँ। जनप्रतिनिधि पनि बस्नुहुन्छ, बजार पनि बस्छ, हाम्रा सामाजिक सङ्घ संस्थाहरू छन्, सहकारीहरू छन्, जेसिसहरू छन् है, यी सबैलाई राखेर एउटा सुझाव दियोस्। गाउँपालिकाले यो विषयमा पहल गर्छ। हामी ट्राफिक प्रहरी समेतलाई पनि संलग्न गर्छौँ यसमा, उहाँहरूको पनि सुझाव लिन्छौँ। अब सिट क्षमताभन्दा बढी यात्रु बोक्ने यो जिम्मेवारी कसको भन्दा जिम्मेवारी पहिलो त यातायात व्यवसायीको हो, दोस्रो यात्रा गर्नेको हो। अनि अब त्यो ती दुइटै भयो भने त्योदेखि पछाडि नियमनकारी निकायको, खास गरेर ट्राफिक प्रहरीको, गाउँपालिकाको यो जिम्मेवारी हो। अब यो जिम्मेवारी हामीले रमाइलोमा मात्रै के मुलुकका धेरै यस्ता गाउँठाउँहरूमा यो जिम्मेवारीलाई निर्वाह गर्ने क्रममा हामी अहिले त्यतातिर लागेकै छैनौँ भन्ने मलाई लाग्छ। किनभने हामीसँग ट्राफिक प्रहरी छैन। यहाँ तपाईँहरूलाई मैले भन्नुपर्दा प्रहरीको जति क्षमता हो यहाँ हामी कहाँ हुनुपर्ने त्यसको आधी पनि छैन सङ्ख्या, त्यो पनि समस्या भएको छ। यसले एउटा समस्या भएको हो। र यो अहिले तत्काल चाहिँ देख्दाखेरि भेट्दाखेरि सिटभन्दा बढी नलानुस् भनेर अनुरोध गर्ने, आग्रह गर्ने, अनि यदि लगेमा कारवाही हुन्छ भनेर चेतावनी दिने सम्मका कुराहरू हामीले गर्नुपर्छ होला। यसमा जनसमुदायको पनि, म तपाईँहरू सामाजिक सङ्घ संस्थाहरूको पनि सबैको अनुरोध के अरे सहयोग होस् भनेर म अनुरोध गर्छु। लाइसेन्स र हेलमेट बिनाको सवारी साधन चलाउने, खास गरेर मोटरसाइकलको कुरा आएको होला। अब यो चाहिँ व्यक्तिगत सुरक्षाकै लागि हो। अब राज्यले अनि प्रहरी प्रशासनले, ट्राफिकले सबैले यो विषयमा सचेतना जगाउँदै आएको छ र ठाउँ ठाउँमा कारवाही पनि गरिएको छ। र अब हामी कहाँ पनि बेला बेलामा ट्राफिक जाँच हुँदै नै गरिएको छ। तर पनि के हो भने यो नजिकै त हो भनेर हेलमेट बिना र लाइसेन्स बिना सवारी साधन हाँक्ने प्रवृत्ति रहेको छ। केही दुर्घटना भएका छन्, ज्यान गुमाउनु परेको छ। अस्ति भर्खर एकजना होनहार युवाले सम्भवतः हेलमेट भएको भए जीवन गुम्दैन थियो कि, हेलमेट नलगाएको हुनाले जीवन गुम्यो। अब यो चाहिँ सचेतना जगाउने, कारवाही गर्ने यो काममा हामी लाग्छौँ। यहाँ हाम्रो ट्राफिक प्रहरीबाट नायब प्रहरी निरीक्षक पनि आउनु भएको छ, उहाँले पनि यो विषयमा आफ्नो कुरा राख्नुहोला।
यो सुरक्षा जस्तो आज चोरी भयो होइन, अब प्रहरी निष्ठा भएर राम्रो होइन भने हामीहरूले चाहिँ दर
त्यस्तै प्रहरी पनि हुनुहुन्छ हाम्रो प्रहरी इन्चार्ज रमाइलो प्रहरी चौकीको। अब ज्येष्ठ नागरिक र अपाङ्गहरूको छुट नदिएको यो विषय अलिकति कडाइ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बन्दी बनाउनु पर्यो। कसरी हुन्छ समाजसेवा हामी छौँ होइन भनेर त्यो चाहिँ
के मानेमा कडाइ गर्नुपर्छ भन्दा राज्यले दिएको सुविधा ज्येष्ठ नागरिकले अपाङ्गले पाउनुपर्छ।
उपाय
अब त्यो मौखिक रूपमा चाहिँ आएको छ, कुन कुन गाडीले कसरी दिएन भनेर यो जुन हामी समिति बनाऊँ भनेर भन्दैछु म, यो समिति बनाएपछि गाडी नम्बर उल्लेख गरेर अनि कसले दियो कसले दिएन भनेर त्यसलाई अब कारवाहीको दायरामै ल्याउनुपर्छ भन्ने मलाई लागेको छ।
कसरी नियन्त्रण गर्ने व्यापारीले हामीले
अब एम्बुलेन्स पाइएन भनेर भन्नुभएको छ, एम्बुलेन्स धेर भइरहेका छन् भन्ने मलाई लाग्छ है। एम्बुलेन्स बसिरहेका हुन्छन्, किन पाइँदैन? र अब कुन सडक उहाँहरूले बाटोघाटोको व्यवस्था राम्रो भएन, कहाँनिर भएन, दक्षिण पूर्वी भन्नुभएको छ, कुन हो त्यो भनेको, त्यो कति किलोमिटर हो, कति मिटर हो मूल सडकदेखि?
चौपायो भन्नाले सुरक्षा
मलाई लाग्छ कानेपोखरीमा हामी आएपछि हाम्रो पहिलो अभियान नै एम्बुलेन्स घर घरमा पुर्याउने अभियान।
व्यापारीहरू त के हो, हामी व्यापारीले भन्दा पहिलो सुरक्षा
यो अभियानमा हामी 98% भन्दा बढी सफल छौँ भन्ने हामीलाई लाग्छ कानेपोखरी।
होइन, व्यापारी दुर्घटना भयो भने
किन भन्दा हाम्रो गत वर्षको बजेट पनि यो वर्षको बजेट पनि जम्मै सडक पूर्वाधारमा छ, लगभग 80% पूर्वाधारमा छ सडक पुल कलभर्टमा।
प्रहरीहरू प्रहरी छन्,
त्यसैले कुन ठाउँ हो त्यो थाहा होस्, हामी त्यहाँ पहल गर्छौँ, हाम्रो जनप्रतिनिधि साथीहरूले पहल गर्नुहुन्छ। कानेपोखरी वडा नम्बर 1 देखि 7 सम्मको सबै ठाउँमा हामी पहल गर्छौँ, यो जानकारी होस् म अनुरोध गर्छु।
गम्भीरता किन साधन कानपुर गाउँपालिका केही साधन स्रोत छैन होइन।
अब बाटोघाटो मलाई लाग्छ 2 वर्ष अगाडिको र अहिलेको तुलना गर्ने हो भने कैयौँ गुणा राम्रो छ भन्ने मलाई लागेको छ। त्यही पनि त्यस्तो छैन भने कहाँ छैन? अब बर्खाको बेलामा, पानी परेको बेलामा, कतैबाट कटान गरेको बेलामा एक दुईवटा खाल्डाखुल्डी देखाएर यसो फेसबुकमा पोस्ट गरेर खै बाटोको अवस्था यही हो भन्नु र समग्रमा यहाँ हामीसँग लगभग 300वटा बाटाहरू छन्, सडकहरू छन्। हामी त्यो एमपिटिएमपी भन्छ है, भनेको बाटोको सडकको मास्टर प्लान हामी बनाउँदैछौँ, सडक गुरु योजना बनाउँदैछौँ। र त्यो सडक गुरु योजनाले झन्डै झन्डै 300का हाराहारीमा प्रारम्भिक रिपोर्टले 300वटा सडक छन् हामीसँग भनेर रिपोर्ट ल्याएका छन्। अब त्यसमा केही छुटेका छन् कि थप्नुपर्ने हो कि अथवा छुटेका छन् भनेर हामीले वडा अध्यक्षज्यूहरूलाई ती सडकहरूको प्रारम्भिक रिपोर्ट उहाँहरूलाई पठाएका छौँ। अब ती पठाएका सडक कुन सडक कति लामो छ अथवा लम्बाइ कति छ, त्यसको चौडाइ कति छ, त्यसको ग्रेडिङ के हो भनेर ग्रेडिङ छुट्याउँछ र हामीले गुरु योजना निर्माण गर्छौँ सडकको। अनि त्यही अनुसार त्यसलाई प्राथमिकता क्रममा राखेर त्यसलाई चाहिँ के हो भने केही रोड ब्याङ्क हुन्छ त्यो गुरु योजना, त्यो रोड ब्याङ्कबाट अनि रोडको काम अगाडि बढाउने भन्ने हाम्रो सोच छ। र म यहाँहरूलाई त्यस्ता सडकहरू जहाँ उपयुक्त छैनन्, राम्रो छैनन्, त्यसको जानकारी होस्, प्रत्यक्ष मसँग भेटेर यो फलाना ठाउँको यस्तो सडक छ, यसको विषय के हो भनेर पनि यहाँहरूले जानकारी गराउनुभयो भने म आवश्यक पहल लिनेछु। र ती सडकहरूलाई मैले अघि पनि निवेदन गरेँ कि हाम्रो सम्पूर्ण बजेटको लगभग 80% पूर्वाधार निर्माणमा गएको छ। त्यसैले त्यो व्यवस्थापनमा हामी यो वर्ष पनि लाग्छौँ, यही मैले जानकारी गराएँ। र यसबाहेक अरू केही विषयहरू छन् जुन खास गरेर आजको सरोकार भएको विषय यहाँ उठाइएको विषय छ। यो विषयसँग सम्बन्धित भएर केही कुराहरू राख्नुपर्ने छ भनेदेखि यहाँहरूले राखे, म त्यसमा ती विषयहरूमा फेरि पनि जवाफ दिने गरी त्यो प्रतिबद्धता जनाउँदै यहाँहरूकै सल्लाह सुझाव र सहयोगबाट अगाडि बढ्ने प्रतिबद्धतासहित यहाँ जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। म आफ्ना भनाइ अहिलेलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
मामला जोड्न चाहन्छु। जनप्रतिनिधिको तर्फबाट सुशील बुढाथोकी जनप्रतिनिधिको तर्फबाट यस समितिमा कृपया आफ्नो ठाउँबाट उभिदिनु हुन र परिचयको निमित्त म अनुरोध गर्न चाहन्छु। उहाँहरू लोकप्रिय भए तापनि। र त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, राजनीतिक दलको तर्फबाट मनोज राजवंशी, यो प्रस्तावित नामहरू हो। यहाँहरूले कृपया तालीद्वारा समर्थन जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
एकैचोटि भनिसक्यौँ अनि ताली पड्काउँ होला।
नेपाली काङ्ग्रेसको तर्फबाट सन्तोष फुयेल, कानेपोखरी व्यापार संघको तर्फबाट दिलीप प्रसाद फुयेल, विद्यालयको तर्फबाट राजेश कार्की, जेसिस रमाइलो जेसिसको तर्फबाट Him Timsina, Lions Club of रमाइलो कानेपोखरीको तर्फबाट कुमार फुयेल, यातायात व्यवसायी टेम्पूको तर्फबाट दिल्लीसे राई, साना गाडीको तर्फबाट भानु फुयेल, बसतर्फ दाउद राई, टिफरको तर्फबाट गणेश सुवेदी, व्यवसायीको तर्फबाट प्रदीप राई, संघ संस्थाको तर्फबाट यातायात संघको तर्फबाट मोहन गौतम, सामाजिक अभियन्ता सामाजिक व्यक्तित्व अन्तर्गत देवेन्द्र थापा, महेन्द्र बोहरा, गोपाल भट्टराई र रमाइलो युवा परिवारका तर्फबाट मनोज राजवंशी समेत रहने गरेर एउटा माफ गर्नुहोला मनोज अधिकारी, कोषाध्यक्ष मनोज अधिकारी रहने गरेर यो समितिले यो दुर्घटना न्यूनीकरण, सडक दुर्घटना विशेष गरेर सडक दुर्घटना न्यूनीकरणको निमित्त र यातायातको पूर्ण रूपमा व्यवस्थापनको निमित्त
एउटा लिँदै आउँदै बस्नु
15 दिनभित्रमा लिखित प्रतिवेदन तयार गरेर कानेपोखरी गाउँपालिकामा पेश गरी यसका समाधानका
सर, आउनु आउनु, हजुर हजुर उभिँदैन उभिँदैन, फोटो खड्का सर।
उपायहरूलाई उप छलफल गर्नेछ भन्ने अनुरोधका साथमा समर्थन भए कृपया जोरदार तालीले उहाँहरूलाई सफल कार्यकालको शुभकामना सहित शुभकामना व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु।